यो ऋण होइन, याद गर्नु होला। मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छौँ।
प्रतिपक्ष दल नेपाली कांग्रेस संसदमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने अडान लिएको महिनौ पुगिसक्यो। महिनौ पुग्दा समेत सत्तापक्ष दल छानबिनको लागि तयार भएको छैन। सत्तापक्ष दलले केही भएकै छैन, किन छानबिन समिति बनाउनु पर्यो भन्दै आएको छ भने प्रतिपक्ष दलले केही नभएको भए छानबिन समिति बनाऊ, दुधको दुध पानीको पानी हुन्छ भन्दै आएको छ। तर त्यही बारे सहमति नहुँदा संसद अवरोध हुँदै आइरहेको छ। बिहिबार अर्थात् हिजो भएको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूबीच धकेलाधकेल समेत भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको रोस्टम घेराउ र प्रतिपक्षी दलहरूको अवरोधबीच सभामुख देवराज घिमिरेले बैठक अघि बढाउन खोज्दा धकेलाधकेलको स्थिति उत्पन्न भएको हो। प्रतिनिधि सभाको बैठक बिहिबार बिहान 11 बजेका लागि डाकिएको थियो। तर गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भनिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा दलहरू सहमति नजिक पुग्ने अवस्था बनेपछि सभामुख घिमिरेले बैठक 4 बजेका लागि सारेका थिए। यद्यपि दलहरूले कुनै सहमति जुटाउन नसकेपछि फलस्वरूप अपराह्न 4 बजेका लागि डाकिएको बैठक झण्डै 6 बजे मात्र सुरु भएको थियो। बैठक सुरु हुने लगत्तैबाट कांग्रेसले विरोध जनाउन थालेको थियो। सभामुख घिमिरेले बैठकको कारबाही सुरु हुन्छ भने लगत्तै कांग्रेस सांसदहरू रोस्टम घेराउ गर्न आइपुगेका थिए। सभामुख घिमिरे अवरोधबीच बैठक अघि बढाउन लागेपछि मुठभेडको स्थिति उत्पन्न भएको थियो। अवरोधबीच नै सभामुखले बैठक अगाडि बढाएका थिए। सत्तापक्षका सांसदहरूले टेबल ठोकेर सभामुखले कार्यसूची अघि बढाएकोमा समर्थन जनाएका थिए भने कांग्रेस सांसदहरूले जोडतोड साथ नारा लगाए। सभामुखले केही बेर रोकिएर नाराबाजीतर्फ हेरे र पुनः बैठक अघि बढाउनतर्फ लागे। उनले गृहमन्त्री रवि लामिछानेले सदनमा उठेका विषयमा बोल्न समय माग गरेको र उनलाई बोल्न दिनुपर्ने भन्दै समय दिए लगत्तै गृहमन्त्रीलाई बाटो छेक्न कांग्रेस सांसद धनराज गुरुङ र देवप्रसाद तिमिल्सिना पुगेका थिए। उनीहरूले गृहमन्त्रीको बाटो छेकेपछि एमाले दलका नेता केपी शर्मा ओलीले कांग्रेस सांसद धनराज गुरुङलाई बोलाएर सो ठाउँबाट हट्न भने त्यसलगत्तै झन माहौल थप तनावग्रस्त बन्न पुग्यो। त्यसपछि कांग्रेसकै नेताहरूले गुरुङलाई सम्हालेका थिए। त्यस माहौलबारे एमालेका प्रमुख सचेतक महेश बर्गौलाले आफ्ना अध्यक्ष ओलीसँग धनराज गुरुङ रुखो ढंगले प्रस्तुत भएको बताए भने कांग्रेस सांसद गगन थापाले धनराज गुरुङले नारा लगाइरहेका बेला ओलीले हप्काएको बताएका छन्। बैठक लगत्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पत्रकार सम्मेलन गर्दै गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट ऋण लिएको होइन, ठगी गरेको बताएका छन्। सहकारीबाट ऋण लिएका छैनौं भनिराखेका छन् नि। हामीले नि ऋण भनेका छैनौं। ऋण त सहकारीका सदस्यले लिने हो। उनले त सहकारीबाट ठगेका हुन्। सहकारीको रकम निजी कम्पनीमा खर्च गरेका हुन् भनेर भनेका छन्।